नेपालको पर्यटन क्षेत्रका लागि 2082 अनपेक्षित देखिएको छ। यसअघिका वर्षभन्दा गएको वर्ष 2082मा पर्यटकहरू बढ्ने अपेक्षा धेरैले गरे पनि पहिलेको भन्दा पर्यटकको आगमन घटेको हो। नेपाल पर्यटन बोर्डका प्रवक्ता सुनिल शर्माले विगतका वर्षभन्दा गएको वर्षमा 1%ले पर्यटकको संख्या घटेको बताएका छन्। उनले गत वर्ष आफूहरूले विगतका वर्षभन्दा धेरै पर्यटक भित्रिने अपेक्षा गरे पनि त्यो अनुसारको परिणाम नआएको उल्लेख गरेका हुन्।
सन् 2026मा जनवरी र फेब्रुअरीमा चाहिँ पोजिटिभ नै देखाएको छ। मार्चमा पनि लगभग राम्रै देखाएको छ। मार्चमा चाहिँ लगभग 1% जतिले चाहिँ घटेको देखाएको छ as compare to last year, 1%ले मात्रै, त्यो मार्जिनल हो। त्यो अभियसली नै हो, किन भन्दाखेरि तपाईँको मिडल इस्टमा जुन क्राइसिस आयो त्यसले गर्दाखेरि अलिकति सामान्य प्रभाव चाहिँ युरोपियनहरू।
सन् 2025लाई मात्रै फर्केर हेर्ने हो भने पर्यटन क्षेत्रलाई मात्रै नभएर सिङ्गो देशले नै बिर्सन नसक्ने जेनजी आन्दोलन नेपालमा भएको थियो। उक्त आन्दोलनकै कारण त्यसका महत्त्वपूर्ण अङ्गहरू सिंहदरबार, संसद भवन, अदालत लगायत भवनहरू जलेर ध्वस्त हुन पुगेका थिए। यो घटनाले देशलाई केही वर्ष पछाडि त धकेल्यो नै, त्यस साथसाथै नेपालको पर्यटन क्षेत्रलाई पनि गहिरो असर पारेको छ। जेनजी आन्दोलनपछिको केही समयमा पर्यटन क्रमशः आफ्नो लयमा फर्किन थाले पनि पुनः मध्यपूर्वमा चर्किएको द्वन्द्वका कारण अन्तर्राष्ट्रिय हवाई उडान प्रणालीमा अस्थिरता देखिँदा यसको प्रत्यक्ष असर नेपालको पर्यटक आगमनमा परेको देखिएको छ।
द्वन्द्व जुन चलिरहेछ त्यसले गर्दाखेरि अलिकति त्यसको प्रभाव पनि नेपालमा देखाएको छ। केही केही सङ्ख्याहरूमा सङ्ख्यात्मक रूपमा चाहिँ घटेको पनि छ, किनभने तपाईँले फ्लाइट्सहरू पनि केही घटेका छ, फ्लाइट फ्रिक्वेन्सीहरू पनि घटेको हुनाले चाहिँ मार्चमा चाहिँ केही फेब्रुअरीमा चाहिँ द्वन्द्व सुरु भयो, त्यसको प्रभाव चाहिँ मार्चमा देखिएको छ, हल्का रूपमा चाहिँ त्यो देखिएको छ।
नेपालको पर्यटन आगमनमा केही सुधार भए पनि जेनजी आन्दोलन, मध्यपूर्वमा चर्किएको द्वन्द्व र राजनीतिक तथा सामाजिक अस्थिरताको कारणले पर्यटकहरूको आगमनमा अपेक्षित परिणाम आउन नसकेको देखिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।